भ्रष्टाचार विरुद्धको अभियानले नयाँ उत्साह जगायो। जेएनजी विद्रोहको दबावले मुलुकमा पारदर्शिता र उत्तरदायित्वको अपेक्षा चुलियो, तर सम्पत्ति शुद्धिकरण र आतंकवादी गतिविधिमा वित्तीय लगानी नियन्त्रण गर्ने अन्तर्राष्ट्रिय निकाय फाइनान्सियल एक्सन टास्क फोर्स FATF ले नेपाललाई अझै पनि ग्रे लिस्ट अर्थात् निगरानी सूचीमा राखेको छ।
सरकारले थालेको सुधार पर्याप्त नभएको भन्दै एफएटीएफले नेपाललाई तत्काल ग्रे लिस्ट बाहिर आउन दिएको छैन। एफएटीएफले सुधारका थुप्रै पहलहरू थालिए पनि ती व्यवहारमा गर्ने गति र प्रभावकारिता नेपालमा पर्याप्त नरहेको जनाएको छ। एफएटीएफले ग्रे लिस्टमा पर्नुको अर्थ हो नेपालमा सम्पत्ति शुद्धिकरण र आतंकवादी वित्त पोषण नियन्त्रणका कानुनी तथा संस्थागत संयन्त्रहरू अझै कमजोर छन्। यसले अन्तर्राष्ट्रिय बैंकहरू, दात्री निकाय र लगानीकर्ताहरूमा शङ्का उत्पन्न गराएको छ। ग्रे लिस्टमा रहँदा नेपालले वैदेशिक कारोबारमा थप जटिलता भोग्नुपर्ने र बैंकिङ प्रणालीमा जोखिम मूल्याङ्कन बढाउने र यसले विदेशी लगानीको प्रवाह सुस्त पार्ने सम्भावना बढ्दै गएको छ। सरकारले भने सुधारको गति तीव्र बनाउने प्रतिबद्धता जनाएको छ। प्रणालीगत सुदृढीकरण, सन्देहास्पद कारोबारको अनुगमन र वित्तीय पारदर्शिताका कानुनी प्रावधानमा संशोधनका काम जरुरी छन्। तर यी सुधारलाई व्यवहारमा लागू गर्ने प्रशासनिक इच्छा शक्ति र राजनैतिक स्थायित्व अझै मुख्य चुनौती बनेको छ। एफएटीएफले गत वर्ष 9 फागुनमा नेपाललाई ग्रे लिस्टमा राख्ने निर्णय गरेको थियो। ग्रे लिस्टमा राखिएको 2 वर्षभित्र समेत प्रणालीगत सुधार नगरे नेपाल कालो सूचीमै पर्नेछ। तर सरकारले 1 वर्षभित्रै नेपाललाई सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट बाहिर ल्याउने कार्ययोजना बनाएर कार्यान्वयनमा ल्याएको थियो। एफएटीएफले ग्रे लिस्टबाट हटाउन ती सुधार पर्याप्त नभएको बताइरहेको छ। नेपाल यसअघि सन् 2008 देखि 2014सम्म पनि नेपाल ग्रे लिस्टको सूचीमै थियो। गैर कानुनी कार्य गरी आर्जन गरेको सम्पत्तिलाई कानुनी स्रोतबाट प्राप्त भएको देखाउन त्यस्तो सम्पत्तिको वास्तविक स्रोत लुकाउने, प्रकृति बदल्ने वा कारोबार छल्ने कार्य नै सम्पत्ति शुद्धिकरण हो। गैर कानुनी कार्यबाट आर्जित धन सम्पत्ति पहिचान गर्ने, कारबाही गर्ने र त्यस्ता आर्जन नियन्त्रण गर्ने एकीकृत प्रणाली नै सम्पत्ति शुद्धिकरण निवारण हो। एमन्युज खबरका लागि पवन श्रेष्ठको रिपोर्ट।